Welcome back to my channel. आज म तपाईहरूसँग बेकरीमा पाइने भन्दा पनि एकदमै मिठो अनि एकदमै क्रिस्पी आलु पफ प्याटिज बनाउने सजिलो रेसिपी सेयर गर्दैछु। बाहिरबाट हल्का गोल्डन कलर अनि क्रिस्पी, भित्रबाट नरम र मसालेदार आलुको फिलिङ। एकपटक बनाएपछि बारम्बार बनाउन मन लाग्ने रेसिपी हो यो। चिया कफीसँग होस् वा हल्का खाजाको रूपमा आलु पफ प्याटिज सबैलाई मनपर्नेछ। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। म बीचबीचमा यसलाई मिठो अनि क्रिस्पी कसरी बनाउने भनेर केही उपयोगी टिप्स पनि सेयर गर्दै जानेछु। ल अब सुरु गरौँ है त क्रिस्पी आलु पफ प्याटिज बनाउन। सबैभन्दा पहिला म एउटा भाँडा लिन्छु। यसमा म 3 कचौरा मैदा राख्छु। यो आटाले पनि बनाउन सकिन्छ, तर आज मैले मैदाले बनाउन गइरहेको छु। हजुरहरू चाहनुहुन्छ भने आटाबाटै बनाउन सक्नुहुन्छ। यसमा मैले थोरै नुन पनि राखेको छु। 2 चम्चा जति तेल पनि राखेँ। अब पिठोलाई एकैछिन यत्तिकै सुक्खा मिक्स गर्ने। अब यसमा म थोरै थोरै पानी एड गरेर एउटा डो तयार गर्छु। यसमा एकैपटक पानी राख्नु हुँदैन, थोरै थोरै गरेर पानी राख्दै सफ्ट डो तयार गर्नुपर्छ। यो साह्रो पनि हुनु हुँदैन अनि गिलो पनि हुनु हुँदैन, यत्तिको हुनुपर्छ। मैले पिठोलाई रेडी गरिसकेँ। यसलाई अब म एकछिन छोपेर साइडमा राख्छु। अब म एउटा प्यान बसाल्छु। प्यान तातेपछि 2 चम्चा जति तेल पनि राखेँ। तेल तातेपछि यसमा म आधा चम्चा जिरा एड गर्छु। आधा चम्चा सौंफ पनि एड गर्छु। सँगै 1 चम्चा धनियाँ पनि एड गर्छु। सौंफ र धनियाँले मिठो फ्लेभर दिन्छ। यो दुई कुरा राख्न नछुटाउनुहोला। अब यसमा मैले बोइल गरेको केराउलाई राखेँ। फ्रेस छ भने यतिकै राख्न पनि सक्नुहुन्छ। अब यसमा म थोरै बेसार राख्छु। थोरै जिरा धनियाँ पाउडर पनि राखेँ। थोरै रेड चिली पाउडर पनि राख्छु। अब यसमा म उसिनेको आलुलाई यसरी हातले मिचेर राख्छु। अब यसमा म स्वादअनुसार नुन राख्छु। थोरै बिरे नुन पनि राखेँ। मैले यसमा चाट मसला र धनियाँ पनि एड गरेको छु। अब यो सबै मसला सबैतिर लाग्ने गरी मिक्स गर्नुपर्छ। हेर्दै कति मिठो देखिएको छ है यो स्टफिङ। यसलाई यत्तिकै रोटीहरूसँग खाँदा पनि एकदमै मिठो हुन्छ। यतिको भएपछि हाम्रो स्टफिङ तयार भयो। यसलाई सेलाउन दिनुपर्छ। अब म एउटा कचौरामा 2 चम्चा घिउ लिन्छु। त्यसमा 2 चम्चा कर्नफ्लोर राखेँ। हजुरहरूसँग छैन भने मैदा राख्न सक्नुहुन्छ। यसलाई मजाले मिक्स गर्नुपर्छ। यत्तिको हुनुपर्छ यो। अब म अघि हामीले तयार गरेको डोलाई एकपटक राम्रोसँग मुछेर लिन्छु। यसलाई अब रोटी जसरी बेल्नुपर्ने हुन्छ। यसमा माथिबाट सुक्खा पिठो राख्दै बेल्नुपर्ने हुन्छ। मैले यत्तिको बेलेको छु। यसलाई पातलो बेल्दा नै राम्रो हुन्छ। मैले सबै रोटीहरू यसरी नै बेलिसकेँ।
अब म एउटा रोटी लिन्छु। यसमा म अघि हामीले बनाएको साँठोलाई सबैतिर लाग्ने गरी लगाउँछु। अब यसमा माथिबाट थोरै सुक्खा पिठो पनि छर्किन्छु। यसको माथि फेरि अर्को रोटी राख्छु। यसमाथि पनि घिउ र कर्नफ्लोरको मिक्सचरलाई सबैतिर लाग्ने गरी लगाउनुपर्छ। अनि माथिबाट फेरि सुक्खा आटा हाल्ने। यसरी मैले चारवटा रोटी लिएको छु। हजुरहरूलाई अझ धेरै पत्र पत्र परेको प्याटिज मनपर्छ भने अझ दुईवटा रोटी थप्न सक्नुहुन्छ। मैले चारवटा मात्र लिएको छु। अब यसलाई यसरी दुई साइडबाट फेरि फोल्ड गर्नुपर्छ। जति पटक फोल्ड गर्यो त्यति पटक यसमा कर्नफ्लोरको मिक्सचर अनि सुक्खा पिठो राख्दै जानुपर्छ। अब यसको माथि फेरि सुक्खा पिठो राखेर यसलाई म फेरि बेल्छु। यसलाई अब म स्क्वायर सेपमा बेल्दैछु। पिठो राख्दै यसरी यतिको हुने गरी बेलेपछि हाम्रो रोटी तयार भयो। यसलाई धेरै पातलो बेल्न हुन्न। अब यसको चारैतिरको भागलाई चक्कुले थोरै थोरै काट्छु, जसले गर्दा यो पकाउने बेलामा यसको साइडबाट पत्र पत्र निस्कोस् भनेर हो। अब यसलाई म चक्कुको सहायताले चार भाग लगाउँछु। यत्तिको भएपछि यसमा म अघि हामीले रेडी गरेको आलुको स्टफिङलाई थोरै थोरै राख्छु। स्टफिङ राखिसकेपछि यसको चारैतिर पानी लगाउनु पर्ने हुन्छ, जसले गर्दा यो पाक्ने बेलामा भित्रको स्टफिङ बाहिर ननिस्कियोस् भनेर हो। यसरी छेउछेउमा पानी राखेर फोल्ड गर्दा भित्रको स्टफिङ बाहिर निस्किन पाउँदैन। अब यसलाई यसरी फोल्ड गरेर चारैतिर प्रेस गर्दै यसको मुख राम्रोसँग बन्द गर्नुपर्ने हुन्छ। मैले सबै प्याटिजलाई यसरी नै तयार गरेर लिइसकेँ। हेर्दा हजुरहरूलाई अलि लामो अथवा झन्झट जस्तो लाग्यो होला, तर यो गर्दै जाँदा सजिलो अनि छिटो नै हुन्छ। अब यसलाई हामी डिप फ्राई गर्छौँ। म एउटा प्यानमा तेल तताउन राख्छु। तेललाई धेरै तात्न दिनुहुन्न। तेल अलिकति तात्ने बित्तिकै ग्यासको फ्लेम सानो बनाएर यसलाई राख्नुपर्छ। यसलाई स्मल फ्लेममै फ्राई गर्नुपर्ने हुन्छ। यसलाई तपाईँ ओभनमा पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, एकछिन हल्का गोल्डन ब्राउन आउने गरी यो पल्टाइ पल्टाइ फ्राई गरेपछि हाम्रो क्रिस्पी आलु पफ प्याटिज रेडी भयो। मजाले यसको पत्र पत्र निस्केको छ। यसरी पत्र पत्र निस्केपछि मात्र यो पर्फेक्ट बनेको हुन्छ। मैले सबै आलु पफ प्याटिज बनाएर रेडी गरिसकेँ। हेर्नुहोस् त कति क्रिस्पी भएको छ। भित्रको मिठो आलुको फिलिङ्सले गर्दा यसको स्वाद अझै मिठो बन्छ। आलुको फिलिङ्स राखेर मात्र होइन, यसमा ननभेजहरूले चिकन पफ प्याटिज पनि बनाउन सक्नुहुन्छ। हजुरहरू पनि यसरी नै घरमा ट्राई गर्नुहोला अनि कस्तो बन्यो मलाई कमेन्ट गर्न नबिर्सनुहोला। आजलाई यति नै, फेरि भेटौँला अर्को मिठो रेसिपीसँग। Thank you for watching. See you in the next video.